नमस्कार, स्वागत छ यहाँहरूलाई नयाँ एपिसोड जीवन साथीकोमा। कलर्स होम अप्लायन्स प्रेजेन्ट्स जीवन साथी, म हुँ मालविका सुब्बा। आजको सोमा हामीले एउटा एकदमै फरक जोडीलाई लिएर आएका छौँ। दुईजना इन्टेलेक्चुअली स्मार्ट, इन्टेलेक्चुअली ड्रिभन, विदेशमा धेरै वर्ष बस्नुभएको तर नेपाललाई माया गरेर पुनः नेपालमा फर्किनु भएको, दुवैजना PhD holders पनि हुनुहुन्छ, डक्टर्स पनि भन्दा फरक नपर्ला। श्रीमती रिसर्च साइन्टिस्ट हुनुहुन्छ र श्रीमानको कुरा गर्नुपर्दा र चेन्ज मेकर हुनुहुन्छ, युवा अभियन्ता पनि हुनुहुन्छ, लिडरसिप क्वालिटिजमा पनि छ उहाँमा र उहाँले दायित्व नामक संस्थाबाट पनि थुप्रै काम गरिरहनु भएको छ। Please welcome Pukar Malla and Pratibha Pandey.
तिमीले मायाको परिभाषा सिकायौ, आमा र मातृभूमिलाई केही गर्ने आशा देखायौ। आज जीवनको यो मोडमा माया र आत्मीयताको भाषा सिकायौ। तिमीलाई धेरै धन्यवाद यो मोडमा लिएर आयो।
पुकार र प्रतिभालाई स्वागत छ जीवन साथीमा।
Thank you very much.
Thank you for having us.
So पुकार र प्रतिभा एउटा इन्ट्रेस्टिङ कपल हुनुहुन्छ मेरो लागि, I'm sure हाम्रो अडियन्सको लागि पनि हुनुहुन्छ होला होइन। दुवैजना PhD holders हुनुहुन्छ, right? So I can call you Doctor Pratibha and Doctor Pukar होइन। यहाँ एउटा रिसर्च साइन्टिस्ट हुनुहुन्छ होइन, यहाँले चाहिँ लिडरसिप प्रोग्राम्सहरू पनि गर्नुहुन्छ, अन्टरप्रिन्यर्स उद्यमीहरूसँग पनि काम गर्नुहुन्छ। थोरै आफ्नो कामको बारेमा हाम्रो अडियन्सहरूलाई केही भनिदिनुहोस् न पुकार।
म दायित्व नामक एउटा अभियानमा छु र दायित्वको सोच के हो भने एउटा यस्तो नेपाल बनाऊ, एउटा उद्यमशील नेपाल बनाऊ जहाँ हरेक युवासँग समृद्ध भविष्य हुनेछ। अनि त्यो गर्ने क्रममा चाहिँ हाम्रो विशेष फोकस ग्रामीण नेपालमा छ। हामी त्यहाँ गाउँ गाउँमा गएर युवा उद्यमीहरू चयन गर्छौँ अनि उनीहरूलाई वर्ष दिनसम्म उनीहरूलाई विभिन्न किसिमको सपोर्ट दिएर चाहिँ लगानी योग्य बनाउँछौँ।
भनेपछि कतिवटा जिल्लामा काम गर्नुहुन्छ?
अहिले चारवटा जिल्लामा, गुल्मी, पाल्पा, रामेछाप, मकवानपुर, चारवटा जिल्ला, अनि 45 जना उद्यमी छन्, तीमध्ये 23 महिला छन्।
Oh, that's interesting.
हाम्रो यो महिला आर्थिक सबलीकरण चाहिँ एउटा महत्त्वपूर्ण विषय पनि हो जसमा हामी काम गर्छौँ र ती उद्यमीहरूलाई वर्ष दिनसम्म काम गरेर लगानी योग्य बनाएपछि अब हामीले त केही उद्यमीसँग काम गर्छौँ, नेपालमा त धेरै यस्ता उद्यमीहरू आवश्यक छ। अनि सो त्यही भावनाले नेपाल सरकारलाई पनि हामीले सिकेका कुराहरू सेयर गर्छौँ, नीति निर्माणको प्रोसेसमा टेवा पुर्याउँछौँ र अन्तिममा यो सबै कुराहरू चाहिँ हामीलाई खालि यो प्रोजेक्ट अथवा नम्बर्स त्यति मात्रै होइन, यो त एउटा मानसिकतालाई नै परिवर्तन गर्ने, एउटा उद्यमशील नेपाल बनाउने अभियान भएको हुनाले हामीहरू नेतृत्व विकासको काम पनि गर्छौँ।
सो कति इन्ट्रेस्टिङ आइडियाजहरूसँग काम गरिरहनु भएको छ यो वर्ष चाहिँ?
यो वर्ष हामीहरूले मकवानपुर अनि रामेछाप, पाल्पा भनेपछि 30 जना उद्यमीसँग काम गरिरहेछौँ। धेरैजसो कृषि उद्यमीहरू हुनुहुन्छ, केही महिला उद्यमीहरू हुनुहुन्छ जुन सलोन अनि टेलरिङहरू पनि गर्नुहुन्छ, तर धेरैजसो चाहिँ कृषिमै हुनुहुन्छ उद्यमीहरू। एकजना ढाकाको उद्यमी पनि हुनुहुन्छ।
That's interesting. अब प्रतिभाजीलाई हामीले रिसर्च साइन्टिस्ट भनेर चिन्छौँ होइन, हामीले धेरै फिमेल्सहरूको पनि जेन्डर पर्सपेक्टिभमा कुरा गर्नुपर्दा साइन्टिस्ट र फिमेलमा हामीले एकदम नेपाली टर्म्समा चाहिँ एकदम कम सुन्ने गर्छौँ।
हजुर,
यहाँहरू दुवैजना इन्ट्रेस्टिङली अमेरिकामा नै बस्नुहुन्थ्यो पहिला है, अमेरिकामा पनि पढ्नुभयो। तपाईँले अहिले कस्तो खालको प्रोजेक्टमा या कस्तो खालको सब्जेक्टमा चाहिँ रिसर्च गर्नुहुन्छ?
राइट। सो रिसर्च साइन्टिस्ट भन्नाले अब फिमेल रिसर्च साइन्टिस्ट धेरै सुनिँदैन, तर there are quite a few research scientist and female scientist in Nepal too. त्यो हुनुहुन्छ, तर हामी धेरै अगाडि आएर कुरा गरेर नै उ गरेर नै त्यस्तो सायद मिडियामा नआउने भएर थाहा नभएको हुनसक्छ। अनि अर्को चाहिँ मेरो इन्ट्रेस्ट भनेको चाहिँ it lies in the intersection of science and technology, academia र industry, where I think academic sector strong नभएसम्म र इन्डस्ट्रीले त्यसलाई ब्याकअप नगरेसम्म डेभलपिङ वर्ल्ड लाइक नेपालमा चाहिँ साइन्स एन्ड टेक्नोलोजी चाहिँ इनोभेसन लेभलमा धेरै अगाडि बढ्न सक्दैन जस्तो लाग्छ। So I founded a company called Catalyst Technology through which, हजुर, इन नेपाल, थ्रु which एउटा मैले गर्ने भने चाहिँ I do research consulting in chemistry, field of chemistry and semiconductor इन्डस्ट्रीमा चाहिँ I consult companies outside Nepal, होइन, सिङ्गापुरमा, युएसमा।
In Nepal. So exactly अब हाम्रो अडियन्सले बुझ्नु पर्दाखेरि चाहिँ कस्तो खालको काम गर्नुहुन्छ त्यो एकदम?
एकदम डिपर लेभलमा जाने र सिम्पली भन्ने हो भने चाहिँ त्यो हाम्रो यो तपाईँको फोनमा चाहिँ जुन सानो चिप हुन्छ होइन, जुनमा चाहिँ हाम्रो यो मेमोरीहरू फोटो खिचेपछि राख्छौँ, त्यसको बारेमा रिसर्च हुन्छ, त्यसको इन्टरफेस, त्यसको सर्फेसको बारेमा रिसर्च गर्छु। त्यो चाहिँ I consult For companies outside Nepal. अनि यहाँ नेपालमा मैले गर्न खोजेको चाहिँ कन्टेक्चुअल हुँदाखेरि यो मेडिसिनल एन्ड एरोमेटिक प्लान्ट्स भन्छ, जुन हाम्रो सुँघ्दाखेरि बास्ना आउने क्यामोमिल भन्छ, रोजमेरी भन्छ, त्यो प्लान्ट्स र मेडिसिनल भ्याल्युज भएको प्लान्ट्स, त्यस्तोको चाहिँ रिसर्च गरेर र कति रिसर्च भइसकेको छ भने त्यसलाई प्रडक्ट लेभलमा कसरी जान सक्छ भन्ने खालको रिसर्च र प्रडक्ट डेभलपमेन्टमा, for example, as simple as cosmetics होइन, herbal cosmetics, but high luxury products, high quality, त्योदेखि लिएर मेडिसिनतिर पनि, न्युट्रास्युटिकल्स हुन्छ।
मेकअपहरू भयो। तपाईँले यो नेपालको परिप्रेक्ष्यमा पनि हामीसँगै भएका जडीबुटीहरूबाट कतिसम्मको हामीले चाहिँ एउटा कस्मेटिक लाइनमा जान सक्छौँ भन्ने पनि रिसर्च गर्नुभएको छ?
हजुर। Yeah, so there are quite a few herbal cosmetics भनेर चाहिँ होइन, तर त्यसमा रिसर्च लेभलमा चाहिँ अहिले अब अलिअलि भइरहेछ, तर त्यो प्रडक्टहरू जति निस्केको छ त्यसमा अब अझ there is so much technology intervention चाहिँ बाँकी छ कि, अनि there is a lot of prospects होइन, that's cosmetic लेभलमा। तर हामीले जति पनि जडीबुटीहरू, एरोमेटिक ओइलहरू उत्पादन गर्छौँ, त्यो एकदम र मटेरियलको फर्ममा बाहिर गइरहेछ export. We are one of the top 10 exporters नै नेपालमा होइन, तर we are not getting as much revenue that we can get के।
या,
त्यो भ्याल्यु एड नगरिकन जाँदाखेरि चाहिँ there is a huge gap. अनि त्यो ग्याप फुलफिल गर्न चाहिँ इन्डस्ट्रीमा पनि टेक्नोलोजिकल्ली त्यो एक्सपर्ट्सहरू नभइकन it's very hard.
त्यसको लागि इन्डस्ट्री डेभलप हुनु पर्यो। Okay,
अनि जसले गरिरहनु भएको छ उहाँहरू एकदम अन्टरप्रोनरियल भएर गरिरहनु भएको छ, टेक्निकल एक्सपर्ट्सहरूले रिसर्च लेभलमा गरिरहनु भएको छ, तर त्यो एउटा हुन्छ नि एकदम साइलोमा बसेर त्यो फड्को मारेर चाहिँ अन्टरप्रोनरसिपतिर जान गाह्रो भइरहेछ कि। That's where I want to work and that's something I think मेरो एक्सपर्टिज पनि हो जस्तो लाग्छ, being trained as a management student as well as scientist होइन, त्यो गर्न सकिन्छ जस्तो लागेर चाहिँ।
सो I'm sure हाम्रो अडियन्सले बुझिसक्नुभयो होला वाइ आज पुकार र प्रतिभाजी हाम्रो सोमा हुनुहुन्छ भनेर।
हजुर,
Highly intelligent both of you र साथसाथै तपाईँहरूको I like to call you as a change maker couple होइन। र अर्को इन्ट्रेस्टिङ कुरा, तपाईँहरू दुवैजना अमेरिकामा नै भेट भयो है।
thank you. हजुर।
अमेरिकामा 2009 सालतिर भेट भएको थियो। सो सुरुवाती क्रममा कसरी भेटघाट भयो, कसरी एकअर्कालाई मन पराउनु भयो भन्नुपर्दा?
Sure, you want to start or?
होइन, तपाईँ सुरु गर्नुहोस् न।
Okay. Okay, so हामी त्यो भ्याल्यु लेभलकै उसमा चाहिँ I think त्यो भेट भयो जस्तो लाग्छ कि, where I knew Pukar was doing यो नेपालको युवा, you're also familiar with it, you're one of the co-founders भनौँ न है सुरुको उसमा त।
साँचो साँचो कुरा।
सो त्यो नेपालको युवाको मार्फतबाट चाहिँ कसरी चाहिँ डायस्पोरा, नेपाली डायस्पोराहरूले नेपालमा केही गर्न सक्छ होइन, या नेपालमै भएको युवाहरूले केही गर्न सक्छ भन्ने क्रममा काम गरिरहनु भएको थियो। And I was very interested in knowing what he was doing and how I could be involved, because म चाहिँ नेपालबाट जाँदाखेरि नै I knew sort of that I wanted to come back के, त्यो चाहिँ मेरो दिमागमा थियो and that never changed. अनि त्यो हुँदाखेरि I added him on Facebook अनि we were Facebook friends. अनि पछि he sent a message saying, "Hi, how are you doing? Long time no see" भनेर। So I'm like, "We've never talked."
We never met.
Yeah. So त्यसरी अलिअलि कुरा हुन थाल्यो अनि त्यही क्रममा we started talking about what we can do नेपालमा, अनि त्यस्तै त्यस्तै भएर स्टार्ट भयो कुरा चाहिँ।
Okay.
Yeah.
So a lot of interesting, मैले जतिजना पनि यङ कपल्सहरू आउनु भएको छ मेरो सोमा होइन, धेरैजनाको कनेक्सन चाहिँ फेसबुकबाट भएको रहेछ।
Facebook.
इनिसियल पार्टमा चाहिँ फेसबुकबाट हुँदो रहेछ and then they meet and talk.
Yeah.
So Pukar, सुरुमा प्रतिभालाई मेसेज पठाउँदा या सुरुमा प्रतिभालाई भेट्दा कुन कुराले तपाईँलाई आकर्षित गरेको थियो, या दिमागमा त्यस्तो के थियो कि थिएन कि नर्मली नै लिनु भएको थियो सुरुमा?
प्रतिभाको त्यो उसले एड गर्दाखेरि मलाई एकदम आकर्षक लागेको चाहिँ है, त्यो एउटा के अरे उसको त्यो प्रोफाइल पिक्चरमा पिङमा मजासँग बिन्दास होइन रमाइरहेको थियो कि, अनि ऊ जीवनमा खुसी थियो होइन, अनि ऊ नेचरसँग घुलमिल भइरहेको थियो। अनि फेरि यसो हेर्दै जाँदाखेरि अब एकाडेमिक प्रोफाइल पनि राम्रै थियो है होइन।
इन्ट्रेस्टिङ थियो।
सो त्यो कम्बिनेसन मलाई सुरुवातमा राम्रो लाग्यो। A person who is beautiful and enjoying nature and at the same time is doing something which involves intellect होइन, त्यो कम्बिनेसन राम्रो लाग्यो। अनि त्यसपछि त अनि म पनि अब होइन रेडी टु मिङ्गल थिएँ।
What is this? Ready to mingle थिएन? Were you ready to?
You're saying probably I was single भन्नु खोज्यो होला।
Yeah.
अनि सो त्यही भावनाले then we began talking. र मलाई सुरुको आकर्षणको कारणहरू त धेरै हुन्छन् होइन, इन्फ्याचुएसन भन्ने कुरा हुन्छ, तर के कुराले चाहिँ ठ्याक्कै दुईजनाको मेल हुन्छ त्यो भनेर त गएर मूल्य मान्यतामै जोडिन्छ होइन, भ्याल्युज लेभलमा जोडिन्छ नि। अनि प्रतिभा र मेरो त्यो फ्यामिली भ्याल्युजहरू पनि मिल्न गयो जस्तो लाग्छ, प्रोफेसनल भ्याल्युजहरू पनि। एउटा त प्रतिभाले भनिहाल्नुभयो द्याट अमेरिकामा हामीहरू चाहिँ केही सिक्न जान्न गएका हौँ, बस्न गएका होइन।
बस्न गएका होइन,
हाम्रो जन्मभूमि पनि यो होइन, हाम्रो कर्मभूमि पनि यो होइन, हाम्रो मर्ने ठाउँ पनि यो होइन। यो चाहिँ क्लियर थियो मलाई पनि म नेपाल छोडेर जाँदाखेरि नै। सो त्यो लेभलमा प्रतिभासँग कनेक्ट भयो जुन धेरैसँग हुँदैन थियो। अमेरिकामा धेरै जसो महिलाहरू त्यहीँ बसौँ भन्ने सोच रहन्छ।
त्यहीँ बस्ने, त्यहीँ रेजिडेन्स लिउँ भन्ने।
अब यहाँको अब डिफ्रेन्ट, अब यहाँको सामाजिक जुन परिवेश छ त्यो अनुसार त्यो एक किसिमले ठिक पनि छ होइन, तर त्यो एउटा कुरा मिल्न गयो। अनि दोस्रो चाहिँ हाम्रो पारिवारिक कुराहरू गर्दै जाँदाखेरि अब फ्यामिलीको भ्याल्युजहरू
तर यस्तो छ नि त, अब सुरुमै कुनै केटी मान्छेलाई मेसेजेसहरू पठाउँदा त्यहाँसम्म त पुगेन होला कुरा।
So
त्यो भनेको त अलि यो त कस्तो क्लासिफाइड के भन्छ, विवाहको क्लासिफाइड एड जस्तो भयो कि उसले जुन तरिकाले भन्यो।
I think,
सुरुमा त एउटा फ्रेन्डसिप डेभलप भयो होला पक्कै पनि होइन।
yeah, definitely.
कति टाइम लाग्यो यहाँहरूलाई त्यो फ्रेन्डसिप डेभलप गर्नलाई?
Took some time. We talked. तर हामीले रेगुलरली नै कुरा गर्थ्यौँ कि there was सुरुमा चाहिँ लाइक अलिकति चपी वेमा कुरा भएको थियो। अनि पुकार, should I?
भन भन, आजै हो दिन पोल खोल्ने पुकारको।
ए ओके, त्यस्तो विधि केही पनि होइन। पुकारले चाहिँ like we used to talk. अनि अब म पनि एकदम extremely busy in grad school होइन, मेरो जाँचहरू पनि आउँदै थियो। अनि no, we were in different
एउटै स्टेटमा हुनुहुन्थ्यो कि different state?
different states.
states. I was in Chicago, he was in Boston, and he was extremely busy too.
Different state.
तर हाम्रो कुरा हुने भनेको चाहिँ ऊ लाइब्रेरीबाट फर्किँदा, म ल्याबमा ढिलोसम्म बस्दा त्यसरी कुरा हुन्थ्यो कि। अनि त्यसरी पनि मिल्न गयो, where if you're dating someone you have to give time त्यस्तो भन्ने पनि हुँदैन थियो। सो एकदम चिल भयो अनि डेट पनि गरेर होइन कुरा हुन्थ्यो। अनि के भएको थियो,
अनि एकचोटि अब कति यो स्काइप होइन यस्तो यस्तोमा कति गर्ने भनेर अनि मैले भेट्न गएँ सिकागोमा।
सिकागो जानुभयो।
फेरि सिकागोमा ऊ पढिरहेको युनिभर्सिटीमा मेरो एकजना साथी पनि थियो, ऊ एमबिए गरिरहेको थियो।
एमबिए गरिरहेको थियो।
त्यो एक्सक्युज पनि भयो,
राम्रो excuse भयो,
So he said he was coming to Chicago to meet his friend अनि let's catch up भने जस्तो गरेर उ गऱ्यो।
meet that person.
अनि I said why not. अनि सो भेट्यो होइन। अनि विकेन्डमा चाहिँ I showed him around Chicago. अनि त्यसपछि ब्याक टु ल्याब होइन। अनि एकदम त्यो ग्रुलिङ स्केड्युल हुँदाखेरि चाहिँ अनि उसको स्प्रिङ ब्रेक थियो, मेरो त ब्रेक थिएन। सो उसलाई चाहिँ अब he was going back on Tuesday, अनि मन्डे एक दिन चाहिँ I had to go to lab के। अनि म त अब त्यो we met, I showed you around, तर I have to go to lab भनेर म गएँ। He's like, then show me your library, म त्यहीँ बसेर कुरिरहन्छु भनेर भन्यो कि। Then he went to the library, we had lunch together. अनि फेरि कुरेर 7-8 बजीसम्म म ल्याबमै थिएँ कि। अनि त्यहाँ कुरि नै रहेँ कि। अनि that was something, त्यसले चाहिँ मलाई अलिकति
मन पर्यो, इम्प्रेस गर्यो।
केही रहेछ भने।
that was अलिकति कमिटेडै खालको मान्छे रहेछ लाइक हुन्छ नि भने जस्तो भयो होइन। कमिटेड भन्नाले he works for it भने जस्तो।
Yeah.
अनि सो त्यति बेला चाहिँ अलिकति मलाई I was impressed. अनि त्यसपछि he also extended उसको स्टे के, was staying at his friend.
Oh, interesting.
अनि एभ्री डे नै मैले उस थर्सडेसँग बस्दाखेरि उसको एभ्री डे नै मैले त्यही नै स्केड्युल भयो कि। Went to lab, I met him in the afternoon, लाइब्रेरीमा बस्यो, बेलुका भयो।
So तपाईँ ल्याबमा जानुहुन्थ्यो, ऊ चाहिँ लाइब्रेरीमा।
अनि त्यही गरिरहँदाखेरि चाहिँ झन् अलिकति इम्प्रेस्ड भएँ म पनि होइन। Then he left. तर मेरो दिमागमा चाहिँ I like him a lot, तर मेरो दिमागमा चाहिँ we're doing यो लङ डिस्टेन्स अनि एकदम कम्प्लिकेटेड हुन्छ जस्तो पनि लाग्थ्यो कि। अनि त्यसले चाहिँ मलाई डर पनि लाग्थ्यो होइन त्योभन्दा। अनि त्यसरी नै बिस्तारै त्यो प्रोसेसमा चाहिँ we had a lot of back and forth about यो कन्भर्सेसन्सहरू के कसरी it's yeah sure,
So we'll try to know that more in a while. अब सोमा एउटा सानो ब्रेक लिन चाहन्छु है त।
Of course.
So प्रतिभा र पुकारको लभ स्टोरी कहाँ गएर कतापट्टि मोड लिन्छ भनेर we'll find out in very short while. Please be right back. पुनः स्वागत छ यहाँलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट्स जीवन साथीमा। सो पुकार र प्रतिभासँग हामीले कुरा गर्दै थियौँ यहाँहरूले कसरी चाहिँ एकअर्कालाई सुरुवाती क्रममा एडजस्टमेन्ट इस्युज भयो होइन, लङ डिस्टेन्सको कुराहरू भए।
thank you.
सो कुन पोइन्टमा गएर यहाँहरूले चाहिँ ल अब होइन this person मेरो लागि हो, यो मान्छे चाहिँ मेरो लागि हो भनेर डिसाइड कति कति टाइम लाग्यो त्यो डिसिसनमा आउनलाई?
3-4 months probably. त्यो डिसिजन भन्दा let's give it a try भने जस्तो चाहिँ 3-4 months.
try.
तर अब अलिकति स्योरै भनेर पछि लङ टर्म भनेर चाहिँ अलिकति टाइम पनि लाग्यो। बिचमा अलिकति हाम्रो ब्रेकअप पनि भएको थियो।
धेरै कपलको त्यस्तै हुन्छ है। फेरि प्लस तपाईँ
अनि त्यसपछि it became एकदम स्ट्रङ्गर के, त्यो चाहिँ हो।
Yeah. म फेरि I'm not, मलाई त्यो ठ्याक्कै एउटा ठाउँमा सेट भइहाल्न त्यो सजिलो पनि थिएन, सो तर पर्सिस्टेन्ट चाहिँ मान्छे हुँ म, होइन? So I made my efforts.
उसलाई डिसिजन दिन एकदम गाह्रो हुन्छ कि।
तर वेदर अब this is about life, होइन? It's not just about an infatuation. अब couple of months, अब एक वर्ष दुई वर्ष कुरा होइन, होइन? अनि सो त्यो ठाउँमा पुग्नलाई चाहिँ मलाई चाहिँ अलिकति सोच्न त्यो, then we began dating. So I think लगभग हामीहरू 2 वर्ष जति डेट गऱ्यौँ, होइन? अन एन्ड अफ भनिहाल्नु प्रतिभा। Then there was a time when this is it भन्ने चाहिँ भयो।
So तपाईँहरूले त्यसपछि विवाह गर्नुभयो हो? Did you guys get married?
Yeah, he propose to me.
नेपालमै गर्नुभयो कि अमेरिकामा?
युएसमै गरेँ सुरुमा, नेपालमा गर्नु लागेको थियो, 2012मा हुन लागेको थियो, and then my father passed away, so we didn't do that.
Oh, I'm sorry.
Thank you. अनि त्यसपछि चाहिँ 2013मा फेब्रुअरीमा we got married in the US, किन मेरो या फेब्रुअरी
फेब्रुअरी 14मा
Ooh, interesting.
14मा।
Valentine's Day.
Yeah.
Valentine's,
Very cheesy though. Unlike both of you to choose such a date. How did that happen?
एउटा चाहिँ त्यो साइत मिलाउने भन्छ नि, त्यो दिन फेब्रुअरी 14को दिनमा चाहिँ त्यो सरस्वती पूजा भन्छ नि, त्यो
Oh.
सरस्वती पूजा।
दिन चाहिँ you don't have to look, साइत हेर्नु भयो भने त्यो दिन परेको थियो कि। अनि फेब्रुअरी 14 त्योभन्दा एक वर्ष अगाडि चाहिँ ह्याड प्रपोज मी।
Oh.
अनि त्यो भए भएर actually त्यो चिजी नै हो।
So how did we want to know about the proposal त्यसो भए?
अनि we actually chose the date. Proposal, it was a surprise. अनि लाइक पुकार सेड, उसलाई चाहिँ त्यो एकदम पर्सिस्टेन्ट होइन, अब यो गरौँ नगरौँ त्यस्तो पनि नभने, एकदम पर्सिस्टेन्टली लागि नै पर्ने रिलेसनसिप भएपछि, तर त्यो उसलाई डिसिजन लिन गाह्रो होइन, त्यस्तो त्यस्तो ठाउँमा थियौँ हामी रिलेसनसिपमा, जो सिरियसै थियौँ त। अनि भ्यालेन्टाइन्स डे आउनु लागेको थियो, अनि he said के अरे भ्यालेन्टाइन्समा भेट्ने कि भन्ने कुरा पनि भयो। अनि it was a week day के, ट्युसडे। अनि उसको पनि कामबाट नमिल्ने, मेरो पनि ग्राड स्कुलमा अब I couldn't travel. त्यो चाहिँ विकेन्डमा चाहिँ we met होइन, we met. अनि त्यो सक्यो, त्यो विकेन्डमा we hung out with friends.
फेरि के भएको थियो भने प्रतिभाले चाहिँ मलाई भेट्न आऊ सिकागो भनेको थियो, मैले मानिनँ,
अनि म एकदम रिस उठेर ल जेसुकै होस् भनेर गएको थिएँ कि ल भ्यालेन्टाइन्स डेमा नि भेट्नु पर्दैन भनेर।
रिसाए।
अनि विकेन्डमा गएँ होइन म, किन विकेन्डमा चाहिँ मेरो मिल्थ्यो। अनि गएँ, एक दिनको लागि गएँ म, अनि साथीहरूसँग we celebrated and all, अनि फर्केर आएँ। अनि त्यतिकै भयो। अनि त्यो भ्यालेन्टाइन्स डेको दिनमा चाहिँ म साथीहरूसँग ह्याङआउट गरिरहेको थिएँ। अनि घर पनि ढिलो पुगेँ। अनि त्यहाँ ढोकामा चाहिँ फुल थियो कि बुके थियो। अनि so I called him and said हुन्छ नि यहाँ बुके छ यस्तो, तिमीले पठायो भन्दा होइन भन्छ होइन। अनि पछि यसो उ गर्दा उसकै रहेछ, त्यो नाम पनि लेखेको थियो नि, ह्यान्ड राइटिङ त उसको जस्तै छ भने जस्तो भयो क्या मलाई होइन, लाइक नेपालीमा लेखाएको छ। सो प्रब्लली उसले त्यो फोटो खिचेर पठाएर अनि तिनीहरूले कपी गर्यो कि के गर्यो भनेर। अनि म भित्र गएँ। अनि स्काइपमा चाहिँ अब कुरा गरौँ भन्ने थियो। अनि स्काइपमा I logged in, अनि ऊ पनि स्काइपमा आयो। अनि भिडियो आइरहेको छैन भनिरहेको थियो। अनि नक गर्यो कि डोरमा। अनि फेरि कस्तो थियो भने मेरो अपार्टमेन्टमा चाहिँ तल सिक्युरिटी थियो कि माथि यतिकै जान मिल्दैन थियो। अनि त्यहाँ नम्बर राख्यो भने मात्रै भित्र आउन मिल्थ्यो। सो I was really अलिकति डर पनि लाग्यो कि कसले नक गर्यो होइन, भित्र आउनै मिल्दैन, नक गर्यो एकछिन तिमी उसमै बसिरह है, मलाई डर लाग्यो भनेर ढोका खोले उही रहेछ होइन।
सो त्यो होल टाइमसम्म तिमी के गरेर बसिरहेको थियौ त?
You was just
कुरिरहेको थिएँ
Where?
waiting for hours रहेछ कि, किन I came home late.
त्यो around the corner. So खास के भएको भने प्रतिभाले सोच्ने नै भएन, ऊ त आएर भेटेर गइसक्यो नि, ऊ त डिसीमा आएर हामीलाई भेटेर, मलाई भेटेर गइसक्यो।
अनि म साथीहरूसँग रमाइलो गरेर
अनि त्यसपछि ट्युसडे थियो, होइन? अनि त्यसपछि म ट्युसडे बिहान उडेँ, अनि भ्यालेन्टाइन्स डेको दिनमा उडेँ। अनि त्यसपछि त्यहाँ गएँ, उसको त्यो नम्बर थाहा थियो मलाई, त्यो भित्र छिर्ने नम्बर थाहा थियो। अनि माथि गएर त्यो के अरे कौसी जाने बाटोमा साइडमा कुरेर बसिरहेको थिएँ।
सो एनिवे, सो त्यति बेला पनि म प्रपोज गर्छ यताउति भन्ने केही पनि भएन, त्यो कुरै नै भएको थिएन कि हाम्रो त्यस्तो। अनि पछि he said let's go on a date होइन। अनि he said कहाँ जाने भन्दाखेरि I'll take you भनेर भन्यो। अनि उसले मलाई एउटा ड्रेस किनिदिएको थियो होइन, सो त्यो लगाऊ भन्यो। अनि ओके भनेर लगायो होइन। चिसो थियो अनि यस्तो चिसोमा कहाँ ड्रेस लगाउने भने फेरि Chicago it's so windy and cold. ल लगाउ लगाएर यत्रो ज्याकेट लगाएर ड्रेस लगाएर अनि गयौँ। अनि he took me to all the places in sequence where we had dated के पहिला भने, or we had spent time के त्यहाँ सिकागोमा, बाई the त्यो सेक्सपियर गार्डन भन्ने थियो यताउति।
Oh, that's so sweet.
अनि सिकागोमा गयो। अनि फर्स्ट मैले उसलाई जहाँ खाना लगेको थिएँ होइन, त्यहाँ लग्यो। अनि then ह्यान्कक टावर भन्ने त्यहाँ सबै ठाउँमा लग्यो। अनि there was a temple, Baha'i temple भन्ने, त्यहाँ पनि लग्यो।
So all this time you had no idea.
I had no idea. अनि त्यसपछि ल घर फर्क्यौँ भनेर अनि खाना डिनर गऱ्यो, घर फर्क्यो होइन। घर फर्केर त्यो ठ्याक्क त्यो बिल्डिङ अगाडि आएपछि चाहिँ let's go by the lake भन्यो कि। अनि त्यहाँ चाहिँ हामीले एकदम धेरै टाइम स्पेन्ड गर्थ्यो कि ऊ आउँदाखेरि। अनि यस्तो चिसोमा लेकमा गयो भने त फ्रिज भन्यो, त्यसो लुगा फेर्छु म भनेर होइन, पुरा ट्राउजर साउजर लाएर होइन, टम्म लगाएर अनि गयो लेकमा। अनि then हुन्छ नि त्यस्तै 11-12 बज्न लागिसकेको थियो। अनि त्यसपछि he went on his knee and Said what he had written down, होइन, that was a huge surprise for me, होइन। अनि रिङ लगाइदियो, रिङ वाज ओभर साइज, होइन।
रिङ लगाइदियो भने कि did he say yes and then okay yes भन्नुभन्दा अगाडि
Yeah, I said yes. अनि yeah, होइन, यस भनेपछि रिङ लगाइदियो। अनि ring was oversize because he had made this decision एकदम इम्प्रम्प्टु जस्तो के, like he was thinking about it, ल अब रिङ किन्नलाई जानु पऱ्यो तर साइजिङ गर्न भ्याउँदैन, अनि त्यो लगाइदियो। But it was very sweet. अनि त्यसपछि रातभरि हामी सुतेन, कुरा मात्रै गरिरह्यो। बिहान उसको 6 बजेको फ्लाइट थियो, अनि 5 बजे मैले उसलाई पुऱ्याउन गएँ, अनि ऊ फर्केर गयो।
फ्लाइट
So that was it. Yeah, that was very sweet.
कहाँबाट आयो यति धेरै romantic
I know.
यो मान्छे धेरै रोमान्टिक छ नि।
नोसन्सहरू, यस्तो यस्तो थट्सहरू? हेर्दाखेरि चाहिँ एकदम सिरियस होइन, एकदम महा नो नो नो,
अँ है, कसैले पत्याउँदैन क्या।
या, I mean, म अलिक त्यस सहजै ओपन अप पनि गर्दिनँ होइन। I mean, त्यो the romantic side छ होइन, तर म चाहिँ त्यो डेप्थमा गएर अनि बिलिभ गरेर अनि जे गर्छु अनि त्यो गरेर छाड्छु भन्ने किसिमको मान्छे भएको हुनाले गर्दाखेरि I remember, it sounds न भेरी चिजी, तर actually म मलमा गएको थिएँ कि पहिले 2000 मेबी त्यो अमेरिका गएको कपल अफ इयर्सपछि, अनि मलाई एकदम मजाको एउटा त्यो इयरिङ लाग्यो कि, इयरिङ देखेँ होइन, यस्तो राम्रो इयरिङ लाग्यो, कसलाई किनिदिने हो होइन, कसलाई किनिदिने कि, कसलाई किनिदिने कि होइन।
किनिदिन मन लाग्यो तर कसलाई किन्नै छैन।
अब त्यसपछि फेरि त्यो अब दिदी बहिनीलाई दिनु मिल्ने खालको इयरिङ थिएन कि, त्यो लभ साइन यताउति भयो, अनि कालो रङको थियो होइन। अनि मैले सो त्यो मैले किनेँ,
कसलाई दिने थाहा छैन,
कसैलाई दिनु थाहा छैन, मैले दिइनँ कसैलाई पनि। And I kept it till I knew, and I kept it till I found someone that I knew I was gonna marry.
राखिराख्यो।
And so त्यो it was with me त्यो।
Yeah, that was त्यस्तो त्यस्तो स्पेसल ऊहरू गर्छ कि।
अनि सो एकचोटि चाहिँ प्रतिभालाई त्यो एयरपोर्टमा छोड्न जाँदा सायद त्यही बेलामा नै होला, अलि अगाडि नै दिएको थिएँ।
होइन, त्योभन्दा अगाडि नै हो।
सो I knew यो
And did he tell you the story behind the?
Yeah, he did, he did.
So त्यो डेप्थमा गएर गर्ने हुनाले मलाई त्यो एकदम सुपर अलिक माथिल्लो तहमै हुँदाखेरि भयभरको सबै कुरा भनिदियोस् लाग्दैन। इनफ्याक्ट मैले प्रतिभालाई कति समयसम्म I love you पनि भनिनँ कि, अनि उसलाई प्रब्लम हुन्थ्यो त्यो होइन, तर म चाहिँ त्यो
Yeah, त्यो एक्सप्रेस I love you भनेन भन्दा पनि हाम्रो एक्सप्रेस गर्ने तरिका एकदम डिफ्रेन्ट छ। I grew up in a family where we are so expressive के होइन, अनि त्यो हुँदाखेरि उसको चाहिँ त्यस्तो नहुँदाखेरि मलाई चाहिँ अलिकति गाह्रो हुन्थ्यो कि वेयर we were के हो भने जस्तो त्यो हो।
हो कि होइन, के हो यो मान्छे सिरियस हो कि होइन, मेबी त्यत्तिकै।
I love you भन्ने भन्दा पनि त्यो एक्सप्रेसनमा चाहिँ अलिकति ग्याप थियो हाम्रो। अहिले चाहिँ is very expressive फेरि।
हो र
Oh, he's changed.
So for the audience sake, किन जीवनसाथी त एउटा अफकोर्स एउटा रोमान्टिक सो पनि हो। हामीसँग धेरै कपल्सहरू यहाँ आउनुहुन्छ, यो पार्टनर्सहरू पनि आउनुहुन्छ, म्यारिड कपल्सहरू पनि आउनुहुन्छ यो सोमा होइन। सो हामी पुकारलाई के रिक्वेस्ट गर्न चाहन्छु भने जुन टाइममा तपाईँले प्रतिभालाई प्रपोज गर्नुभएको थियो त्यो समयमा हामी लिएर जान चाहन्छौँ र त्यही एउटा सिनलाई हामी फेरि एनाक्टमेन्ट गरेर केही words of love, we want to see the romantic side of Pukar Malla होइन, केही वर्ड्स अफ लभ प्रतिभालाई एक्सप्रेस गरिदिनुहोस् न।
अब ओहो यो गरेँ नि साँच्चीकै भने
यतैबाट, यस यस, यतैबाट।
Should I stand?
You can sit.
stand you can sit रे।
ल, ओके।
त्यतिखेर मैले के गरेँ त्यस्तै गरौँ नि त है त होइन,
ल ल, ठ्याक्कै
ठ्याक्कै त होइन, किनभने I was
ठ्याक्कै
almost
standing, he was
गर्ने हो भने त
होइन, त्यसो नगरौँ, अलमोस्ट।
on his knee. Just भनेको कुराहरू याद त छैन होला पुरै त, अलिअलि गरि चाहिँ रहेछ, काम चाहिँ गरिरहेछ होइन, कुरा चाहिँ याद छैन।
के कन्ठै छ?
सो मैले के गरेको थिएँ भने सो मैले निल गरेँ, त्यसपछि प्रतिभाको हात मागेँ होइन, त्यसपछि
अलि अलि नजिक, अलि नजिक।
नजिक ओके, सो हात मागेँ होइन, I was kneeling. र मैले त्यसपछि त्यो गीत लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन्छ अर्को केही, ए चाहिन्न अर्को केही।
चाहिन्न।
अनि प्रतिभा, तिमीलाई मैले चिन्ने मौका पाएँ, तिमीसँग मैले चिन्दै जाँदाखेरि, हामीले समय बित्दै जाँदाखेरि मैले तिमीलाई मात्रै होइन, मैले त आफैलाई पो चिन्न पुगेछु। मलाई यो संसार तिमीसँग हेर्नु मन छ र हामी दुईजनाले यो संसारमा के गर्नु मन छ, यस्तै केही भन्नु।
के भन्नुभएको थियो? फुल नेपालीमा भनेको त्यतिखेर, फुल Nepali.
नेपालीमा he had written, अनि त्यो दिएको पनि थियो। या, अनि तिमीले मलाई मायाको परिभाषा सिकाए, खै के के त्यो त्यस्तै।
त्यस्तो थियो।
सो अमेरिका बसेको नेपालीहरू मध्येमा मैले इन्ट्रेस्टिङ भेटेको पुकारलाई चाहिँ त्यो जुन नेपाली शब्द चयन, नेपालीमा बोल्ने उच्चारण उसले कहिले पनि बिर्सेको थिएन कि। यत्रो धेरै नै वर्ष अमेरिका बसेर पनि अहिले पनि अडियन्सले कति सुन्नुहुन्छ होइन, एकदम शुद्ध नेपालीमा बोल्नुपर्ने, नेपाली पुराना पुरानो गीतहरू एकदम मन पराउने, त्यस्तोहरू चाहिँ एकदम चेन्ज नभएको देखेँ। सायद पुकारलाई आफूले भनेको जस्तै नेपालमै आएर बस्न देखेको थियो रहेछ र केटी पनि यस्तोसँग मन बस्यो या भेट्यो भनौँ न, जसलाई पनि नेपालमै आएर बस्नु मनपर्ने रहेछ। सो I think त्यसले गर्दा पनि तपाईँहरूको जोडी एकदम मिलेको छ जस्तो लाग्छ है। So thank you so much.
Yeah.
On that note, let's take a second break on the show.
Thank you. Sure.
Please be right back only on Colors Home Appliances presents Jeevan Sathi. We'll be right back. पुनः स्वागत छ यहाँलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट्स जीवन साथीमा र प्रतिभा पुकार। अहिलेको समय भनेको यहाँहरूलाई राम्रोसँग चिन्नुहुने कि यहाँहरूकै साथीभाइहरूले मेसेज पठाउनु भएको छ, त्यो पहिला सुरु हेरौँ है त।
Sure.
हस्।
Pukar and Prativa, they are a very loving, affectionate, and a caring couple. The most amazing thing about their relationship is they are invested in each other's growth and they do things above and beyond for each other. I think that's beautiful.
जस्तै प्रतिभा दिको एउटा प्यासन चाहिँ रनिङ हो। जब जब प्रतिभा दी कुनै रेसमा पार्टिसिपेट गर्नुहुन्छ, पुकार दाई चाहिँ जहिले पनि त्यहाँ प्रेजेन्ट हुनुहुन्छ, फिजिकली होस् या or in spirits. So they are made for each other.
So, who do you think is more romantic between the two of them?
Oh, Pukar, hands down. I think it's all those Shah Rukh Khan, Dilwale Dulhania Le Jayenge movies which he watches and doesn't want anyone to know that he watches those movies. So he is definitely hands down the more romantic among them.
मैले दुवैजनालाई उहाँहरूको लङ डिस्टेन्स रिलेसनसिप भएदेखि चिनिरहेको हो। दुवैजना एकदमै रोमान्टिक हुनुहुन्छ।
Who is a better cook in your opinion?
Prativa. Maybe Pukar, he is hiding his talent so that he can escape the kitchen, but Prativa is definitely a good cook. One of our fondest memories is her cooking those momos. And it was not just the taste of how amazing those momos were, but it was a process. She would engage everyone and make it very community oriented, make it very festive, which was a lot of fun.
दुवैजनाको लागि सर्ट मेसेज चाहिँ keep up the great work, keep inspiring people around you, love to both of you अनि प्रनुषा मैया।
Pukar, the one thing that I would say that I would change about you is the time that you spend with your friends. Don't forget us. I know you have so many responsibilities back home and so many things that you want to do for your community and your country. And I love that and I respect that. But come visit us. We miss you.
So यो भिडियोजबाट केही कुराहरू थाहा पाइयो।
Aw.
एउटा चाहिँ Pratibha can cook really well होइन, अनि अर्को चाहिँ यो नेवारी खाना नै बनाउनु हुँदो रहेछ पहिलादेखि नै। इनफ्याक्ट तपाईँहरूको त इन्टरकास्ट म्यारेज हो होइन, पहिलादेखि नेवारी फुडमा इन्ट्रेस्ट थियो, मन पर्थ्यो?
Yeah, I always loved Newari food होइन। अनि त्यो मेरो घरको साइडमा नेबर चाहिँ they were Newars, अनि मेरो बेस्ट फ्रेन्ड नै त्यहाँ भएर चाहिँ I used to go there, अनि उनीहरूको खाना खाने अनि त्यो सिक्ने गर्थेँ होइन। अनि युट्युबमा हेरेर पनि धेरै सिक्यो। अनि तर I love cooking, अनि म केमिस्ट पनि भए भएर त्यो इन्टरकनेक्सन हुन्छ कि त्यो मिक्सचरहरू कसरी गर्ने यताउति भएर त्यो भएर पनि होला। तर I love cooking, अनि नेवारी फुड त मेरो फेभरेटै हो, यमरीदेखि लिएर सबै बनाइदिन्छु म पर्फेक्ट।
भनेपछि Pukar's mom must be really happy when you started cooking for her.
Absolutely.
That is really interesting. So तपाईँले के सोच्नु भयो त, तपाईँको जुन फिडब्याक कमेन्ट्सहरू दिनुभएको छ उहाँहरूले?
पहिलो कुरा चाहिँ कुकिङ गर्न आउँछ मलाई पनि, तर yes, no, I think I should learn more. त्यो भन्नुभएको ठिकै हो, तर प्रतिभाले छिटो चाहिँ गर्नुहुन्छ, एकदम छिटो छिटो बनाउनुहुन्छ है। I'm so thankful to have these friends in our lives.
So उहाँहरू सबै अमेरिकामै बस्नुहुने साथीहरू होइन यहाँहरूको?
Yeah, they're all in the US, yeah.
अनि उहाँहरू एकदम हामीलाई मिस पनि हुन्छ because we spend so much time with them.
With them.
अनि सो त्यो उहाँहरूले हामीलाई त्यो पुरानो दिनहरूमा लिएर जानुभयो। अनि I think that यहाँ जे हामीहरू गरिरहे पनि, I'm sure they'll look at this video. We love them very much अनि we will try and do a better job at connecting with them as we do all of what we are trying to do in Nepal.
Yeah.
भुइँचालो पश्चात यहाँले नेपाल फर्केर आउने निर्णय गर्नुभयो होइन, यहाँले त्यसपछि आफ्नो आफ्नो काम पनि सुरु गर्नुभयो र यसै क्रममा यहाँको लभको आउटकम प्रनुषा पनि जन्मिनु भयो, अब लगभग 2 वर्ष भइसक्नुभयो है।
Almost 3 or
आफ्नो घरमा छोरी आउँदा अब उसलाई हुर्केको देख्दा कस्तो चेन्ज पाउनुहुन्छ यहाँहरूले? एकअर्कामा पनि केही एउटा चेन्ज पाउनुभयो होला as a couple, as parents, कस्तो फिल गर्नुभएको थियो?
सो प्रनुषा जन्मिँदाखेरि हामीले त्यो बच्चा पाउने भनेर त्यो अलिकति प्लान गर्दाखेरि नै पनि कसरी त्यो कन्भर्सेसन हाम्रो हुँदाखेरि चाहिँ त्यो बच्चा पाउने र अनि आफ्नो बच्चा उ गर्ने भन्दा पनि वाट मलाई स्पेसली कस्तो लाग्थ्यो भने त्यो बच्चा पाउने भने चाहिँ you are त्यो एउटा निमित्त भन्छ नि, you're just
Media.
Media होइन, medium to actually give birth to this whole new human being जसको आफ्नै माइन्ड हुन्छ, इन्टलेक्ट हुन्छ होइन, गर्ने तरिका हुन्छ।
Body medium.
अनि until certain age you give them moral compass and all, अनि त्यसपछि चाहिँ she's or he's on their own होइन to discover the world. That's what we did also होइन। अनि त्यो हिसाबले चाहिँ यस्तो त्यो प्रनुषा देख्दाखेरि चाहिँ oh my God, what did I, त्यो हुन्छ नि कस्तो त्यो it's a human being and then I gave birth to her भन्ने भयो। अनि अर्को चाहिँ ऊ जन्मिएपछि एज she was growing त्यो देख्न थाल्यो नि उसले त्यो कुराहरू टिप्ने यताउति। अनि त्यसपछि I started reflecting a lot के about who I am, what kind of a mother I want to be, what kind of a human being I want to be. So उसले मलाई हामी दुवैजनालाई त्यो सेल्फ रिफ्लेक्सन जर्नीमा लगिरहेछ र लग्छ। अनि she has made me a better human being in a lot of ways जस्तो लाग्छ कि वेयर मेरो एउटा सानो एक्सनले पनि कसरी उसलाई र उसको नेक्स्ट जेनेरेसनमा एज अ वुमन हुर्किँदाखेरि उसलाई कसरी अफेक्ट गर्छ भनेर म चाहिँ त्यसरी हेर्छु। अनि is a very त्यो हेल्पफुल फादर, उसले डाइपर चेन्ज गर्नेदेखि लिएर सबै स्किल्सहरू पर्फेक्ट गरिसक्यो, अब चाहिँ that's his responsibility mainly होइन। सो मजासित is very त्यो हाम्रो I think we complement each other त्यो उसको।
Interestingly even तपाईँले पनि प्रेग्नेन्सीको 8-9 मन्थसम्म नै काम गर्नुभएको थियो होइन? You working full नै काम गरिरहनु भएको थियो।
Yeah, I did. Yeah, full, yeah, I did actually. त्यो डे अफ त बिदा थियो होइन, होली थियो, स्याटरडे पनि थियो के अरे होइन, वेन्सडे थियो, तर त्यो अगाडि दिनसम्म नि गरिरहेको थिएँ। अनि त्यो दिन पनि एक्चुली 40 विक्स भइसकेको थियो कि त्यो दिन, that was the due date. अनि मलाई चाहिँ एकदम टेन्सन हुन थाल्यो, अब त्यो 2-3 दिन कुर्छु अनि त्यसपछि तिम्रो सी सेक्सन गर्ने भन्ने जस्तो कुरा निस्केको भएर म त पुरा जुम्बा डान्स अनि पुरा त्यो गरेर बसिरहेको थिएँ कि where I wanted to deliver the baby. अनि त्यो खानासाना खायो अनि त्यो ठ्याक्क I water broke अनि we went to the hospital अनि राम्रैसित भयो।
तपाईँ नर्मल डेलिभरी गर्नुभयो।
या normal, अनि या नर्मल डेलिभरी चाहिँ नर्मल भयो, तर एकदम अबनर्मल सिचुएसन्समा भयो कि where there were so many complications where I felt like I was being pressed to go into the route of C-section, where I was questioning होइन, when I was going through त्यो उसमा चाहिँ मेरो अब why do I have to do this होइन, गर्नै पर्ने हो भन्दाखेरि त्यो रेस्पोन्सहरू राम्रो हुँदैन यहाँ होइन।
Oh, that's interesting. अहिले नेपालमा स्पेसली भ्यालीमा पनि हामी के देखिरहेको छौँ भने धेरैजना कपल्सहरूलाई चाहिँ सी सेक्सनमा नै प्रेरित गरिरहनु भएको छ होइन। अब यो I think यो हेल्थ सेक्टरमा एउटा धेरै ठुलो क्वेसन मार्क पनि उभिएको छ। अनि सानो कम्प्लिकेसन्सहरू देखाइदिइहाल्यो फेरि फर्स्ट टाइम पेरेन्ट्सहरूलाई यतिकै डर लाग्छ।
Yeah.
अनि नर्मल डेलिभरी भनेको हामीले सुन्दै सुन्दैनौँ के।
Oh,
इनफ्याक्ट मेरो पनि सी सेक्सन भयो, तर मेरोमा चाहिँ अलिकति कम्प्लिकेसन थियो, अल्ट्रासाउन्डबाटै हामीले देखाएको भएर 37 विक्समै we had to do a C section.
yeah, I remember you told me.
I really want to do a normal delivery, तर कतै पनि अहिले यो कपल्सहरूलाई चाहिँ नर्मल डेलिभरी कसरी गर्ने, कसरी त्यो लाने भन्ने केही पनि छैन, counselling पनि छैन।
काउन्सिलिङ पनि छैन। It has to be a choice नि होइन।
yeah
If you do normal or C section, one is better than other होइन कि, तर you have to have the choice होइन।
हो,
मेरो body, I'm giving birth, so I have to have the choice. अनि अलिक प्रेसर गरे जस्तो भएपछि एउटा पोइन्टमा चाहिँ मैले if you pressing me so much, म त्यो हस्पिटलको अब नामै त नभने त्यो हस्पिटलको अपोजिट साइडमा अर्को हस्पिटल थियो कि, so I said I'm gonna walk to that hospital and deliver my baby there पनि भनेँ कि मैले। अनि लकिली ऊ चाहिँ भित्र जान पाएको थियो कि त्यहाँ हस्पिटलमा। त्यो हुँदाखेरि we could have conversation, अनि त्यो जुन डेटाहरू आइरहेको थियो त्यो बच्चाको ढुकढुक त्यो सबै we could read होइन। अनि त्यो भएपछि यहाँनिर प्रब्लम छ यो ग्राफमा यसरी गरेर त्यसरी पनि कन्भर्सेसन भएको थियो कि I don't want this हर्मोनको injection because I am full term, त्यस्तो खालको कन्भर्सेसन भएर अनि फोनमा डक्टरसँग कुरा गर्दै त्यस्तो भएको थियो किन डक्टर पनि थिएन कि, it was त्यो होली भएर सबै त्यो राति त्यस्तो भएको थियो। अनि तपाईँलाई ऊ इन्ड्युस पनि गर्न मिल्दैन, अनि तपाईँको it's not यो तपाईँलाई केही दुखेको ओरेको छैन भनेर, अनि I am feeling uncomfortable भन्दा पत्याएन। पछि एकचोटि चेक गर्नु भनेर कति बेरपछि I really म कराउनु नै पऱ्यो। अनि ऊ त्यति बेला रेस्टरुम पनि गएको थियो, हेर्दाखेरि बच्चाको टाउको निस्किसक्यो कि।
Oh,
अनि luckily 2 days before that we had gone to the hospital and said I want to see all the rooms where I will be kept अनि कहाँ डेलिभरी हुन्छ भने they said it's not our protocol. I said if I am delivering होइन I have to see, I have to be mentally prepared भनेर म हेर्न गएको थिएँ कि।
yeah.
सो एक्ज्याक्टली I knew के वेयर टु गो।
उठेर होइन, जुरुक्क उठेर म त ल तपाईँहरू आउनु भनेर होइन, गएर त्यो रुमभित्र छिरेर अनि someone there to hold the baby भनेर त्यसरी जन्माएको हो कि। सो त्यो चाहिँ it's so unfortunate के for a woman to go through that process होइन।
Yeah. अब यहाँहरू त एजुकेटेड हुनुभयो, ठिकै फ्यामिलीबाट हुनुहुन्छ, मिडल क्लासबाट, जसले एजुकेटेड पनि हुनुहुन्छ, साइन्स पनि थाहा छ यहाँहरूलाई होइन, टर्म्स एन्ड टर्मिनोलोजी थाहा छ, जसले तपाईँहरूले डिक्टेट पनि गर्न सक्नुभयो।
Yeah,
हामीले त इमेजिन पनि गर्न सक्दैनौँ ग्रामीण क्षेत्रका महिलाहरूले जसले चाहिँ कसरी बच्चा जन्माउनुहुन्छ, आफ्नो से भन्ने त केही पनि छैन, राइट्स पनि केही पनि छैन।
that's exactly what I was thinking. Yeah.
I'm really happy that you brought out this topic here as well. And that also reminds me, अघि नै हामी कुरा गरिरहेको थियौँ, एकजनाले कमेन्ट पनि गर्नुभएको थियो, त्यो म्याराथनमा पनि भाग लिनुभएको थियो यहाँले होइन। So how did that come about? तपाईँले कस्तो अमेरिकामा कुन कुन चाहिँ म्याराथन्समा पनि भाग लिनु भएको छ?
ए ओके, सो म्याराथनमा चाहिँ म I always was interested in running. अनि मलाई किन कस्तो भनेर त्यो रनिङको बारेमा पुरा यो डिस्टेन्स त्यो भन्ने केही पनि थाहा हुँदैन, तर I always, whenever I was running, I used to go on a flow जस्तो कि I would forget everything. अनि it was very instrumental in college and grad school when I was so busy with studies. अनि त्यो मेन्टल डिस्ट्रेस गर्न चाहिँ I used to go run. रातिको 2 बजे पनि म दौडिन जान्थेँ कि त्यो धेरै झन् बिजी भयो भने। अनि त्यो प्रोसेसमा चाहिँ I participated in one of the races in graduate school. अनि त्यसमा त्यो रोकिँदै के के गर्दै गर्दाखेरि पनि I came second. अनि त्यो भएपछि ए I must, त्यो ममा केही ट्यालेन्ट रहेछ, I should pursue this भनेर अनि I participated in सुरुमा डिसीमा म्याराथन। अनि त्यो चाहिँ I did very badly. First 20 miles चाहिँ राम्रो भयो, त्यसपछि last 10 miles was miserable, 6 miles was miserable, किनभने I was not trained at all. कहिले पनि जिन्दगीमा त्यति डिस्टेन्स मैले दौडेकै थिइनँ। पछि ट्रेनिङ गरेपछि चाहिँ I qualified for Boston Marathon, सिकागोमा run गरेँ फर्स्ट टाइममै। अनि त्यसमा चाहिँ त्यो प्रोसेस चाहिँ I love it, त्यो डिसिप्लिन्ड हुने, आफूलाई पुस गर्ने होइन त्यसरी। अनि त्यसपछि I ran quite a few. अनि
अहिले चाहिँ?
अहिले चाहिँ I am trying to continue. अनि गएर बेला बेला नेसनल टिमसँग रन पनि गरिरहेको छु होइन। अनि त्यो coach is very supportive and is asking me to come back. अनि I can see how I probably can be faster, किनभने त्यो pain tolerance as a mother त्यो बच्चा पाइसकेपछि चाहिँ बढ्छ जस्तो लाग्यो कि।
Yeah.
त्यसपछि पनि मैले बच्चा पाएपछि पनि I ran a marathon. अनि it was not as fast, तर I did it होइन। अनि त्यो फिजिकल्ली पनि त्यो ट्रेन नगर्दैखेरि गरेँ, so I know I can go back to that. अनि I won few races पनि होइन, full marathon, which is what, 42 kilometers होइन, अनि 50 किलोमिटर्सको रेस पनि जितेको छु।
Okay.
सो त्यो मेन्टली चाहिँ ममा त्यो छ भन्ने चाहिँ त्यो बच्चा पाएपछि पनि देखेँ कि। अनि बच्चा पेटमै हुँदाखेरि पनि 8 मन्थ्समा पनि खासमा मैले चाहिँ म्याराथन चाहिँ दौड्या हो होइन, which I won't recommend to anyone. तर त्यो एउटा लेभलसम्म एभ्री डे दौडेर भइसकेपछि त्यो आफ्नो बडीलाई चाहिँ एज अ एथलिट चिन्न थालिन्छ कि।
Yeah.
अनि के भइरहेछ सानो सानो कुराहरू पनि थाहा हुन्छ कि। सो त्यो एकदम त्यो थाहा नभएसम्म चाहिँ त्यो प्रेग्नेन्ट हुँदाखेरि I won't recommend running. तर मैले यहाँ नेपालमा त एकदम फास्ट वक पनि नगर भन्छ होइन, तर युएसमा चाहिँ मैले डक्टरलाई कन्सल्ट गर्दाखेरि चाहिँ you shouldn't stop running, तपाईँले 10%, 100% गरिरहेछ भने do 70% भने भए चाहिँ या कन्टिन्यू भन्छ, तर एक्कासी नगर्नु एक्सर्साइज भने।
पहिलादेखि गरिरहेको छ भने चाहिँ गर्न मिल्छ, तर एक्कासी प्रेग्नेन्ट चाहिँ मिल्दैन।
That was one of the things that helped me in pregnancy, बच्चा पाउँदाखेरि।
पुकारलाई कस्तो फिल हुन्छ आफ्नो श्रीमतीले यति धेरै, सिज अ गो गेटर पनि होइन, यति धेरै काममा पनि इन्भल्भ हुनुहुन्छ, आफ्नो बेबीलाई पनि उत्तिकै टाइम दिनुहुन्छ। How do you guys manage time for each other as well?
या है, प्रतिभाले त्यो भन्दै गर्दाखेरि, म्याराथनको कुरा गर्दाखेरि, I think हामीहरू अहिले नेपाल फर्किएपछि यहाँको जुन सोसियल इन्भाइरोमेन्ट छ, यहाँ अक्लाइमेट गर्ने बेलामा होइन, यहाँ भिज्ने क्रममा चाहिँ अहिले हामीहरू अलिक बढी लाइफ म्याराथनमा छौँ। That's where we are at होइन। अनि so we have not been able to find time to do things that do not align exactly with our profession, but we are very passionate about होइन। जस्तो उहाँलाई कुद्न मन लाग्छ होइन, मलाई अरू कुराहरू, सो त्यो ठ्याक्कै गर्न पाएका छैनौँ and we wanna get back to that, किनभने यो लगभग 2 वर्ष त्यो चाहिँ लाग्दो रहेछ विदेशबाट फर्किएपछि
त्यो adjust हुनलाई।
Plus baby and all
पहिलो
Yeah baby,
that.
अझै बच्चा पनि भएपछि हामीलाई फिजिकल्ली, मेन्टली, इमोसनली, सोसियली धेरै कुराहरू होइन। सो त्यो चाहिँ we are committed to continuing the marathon side of things, the real marathon side of things.
yeah.
अनि मलाई प्रतिभा र मलाई लाग्छ प्रतिभाले मलाई चयन गर्नुको एउटा महत्त्वपूर्ण कारण भनेको चाहिँ we have minds of our own. मलाई जहिले पनि एउटा कता कता अप्ठ्यारो चाहिँ यो साथी चयन गर्ने क्रममा चाहिँ के लाग्थ्यो भने उहाँ र म एउटा समान तहमा बसेर होइन, आफआफ्नो जीवनलाई अगाडि बढाउँदै सहकार्य गर्नु पर्यो भन्ने सोच चाहिँ मेरो जहिले पनि हुन्थ्यो। अनि कुनै व्यक्ति म माथि यदि बढी आसक्त वा म माथि बढी निर्भर वा म ती व्यक्तिमाथि हुन गयो भने चाहिँ अनि कस्तो होला होइन भन्ने कुरा मलाई त्यो चाहिँ पहिलेदेखि नै लाग्थ्यो कि।
गाह्रो हुन्छ।
त्यो कारणले गर्दाखेरि पनि त्यो यो अब आफ्नो पार्टनर चयन गर्ने प्रोसेसमा अब त्यो एउटा हुन्छ नि, त्यो प्रोसेसमा मलाई गाह्रो हुन्थ्यो।
Yeah.
So I think this is why we're together.
So on that note, we'll take our last break for the day. कतै नजानुहोला, only on Colors Home Appliances presents Jeevan Sathi. We'll be right back. पुनः स्वागत छ यहाँलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट्स जीवन साथीमा। अब हामी एउटा लास्ट सेगमेन्टमा आइसकेका छौँ, त्यो चाहिँ गेमको र प्रश्नको सेक्सन हो होइन। अब यो सेक्सनमा चाहिँ तपाईँहरू दुवैजनालाई म छुट्टा छुट्टै टास्क दिन्छु, तपाईँ यहाँहरूले सँगसँगै गर्न सक्नुहुन्छ। पुकारलाई चाहिँ म एउटा सिट अफ पेपर दिन्छु जसलाई चाहिँ तपाईँले कुनै पनि एउटा आकार दिनुपर्ने हुन्छ। यसबाट तपाईँले जे पनि बनाउन सक्नुहुन्छ त्यो तपाईँमा निर्भर हुन्छ होइन। प्रतिभालाई चाहिँ आज एउटा पोएम लेख्नलाई म काम दिन्छु जुन पुकारको एकदम राम्रो फोटे हो होइन, तर प्रतिभाले गर्छ कि गर्दैन मलाई थाहा थिएन।
My goodness, that you should have given to Pukar. Oh my God.
That's why अलि अपोजिट काम दिएको कारण पनि त्यही हो होइन।
Oh man, I could do that.
Exactly, that's why this is like too
I can't write a poem.
मलाई एकदम गाह्रो लाग्छ, हेर्नुहोस् न कस्तो गाह्रो लाग्छ भने यस्तो बनाउनलाई।
तर अलिक जित्ने खालको हुनुपर्छ है फेरि।
He's gonna make up त्यो प्लेन स्लेन नबनाऊ है। पोएम नै लेख्नुपर्ने हो, अरू केही डायलग जस्तो लेख्यो हुँदैन? I can't.
Dialogue त सजिलो हुन्छ होला नि त फेरि, किन पुकार एकदमै धेरै कविताहरू जस्तो लेख्ने गर्छ होइन, त्यस्तो कुरामा एकदम पोएटिक छ।
Okay.
त्यो तपाईँमा कतिको आयो भन्ने
Yeah, I don't have it. But I'll try.
थाहा छैन तपाईँलाई, मैले बनाउनु खोजेको धेरै भइसक्यो नबनाएको यो।
बोटै त हो नि त्यो, हामीले त्यस्तै त बनाउँथ्यो बोट, तर मिलेन नि त,
हो होइन होइन हो, यो मिलेन। हेर्नुहोस् न, मैले बनाउनु खोजेको कुरा के हो भनेर चाहिँ भन्न मिलेन। यहाँ सानो बेलामा बनाएको, ठिकै छ, म अर्को बनाइदिन्छु। यसले पनि एउटै स्पिरिट कन्भे गर्छ
प्लेनै बनाएर लास्टमा गएर। Let me see, I'm the judge होइन, so I have to inspect nooks and corners.
course, तर त्यसको पछाडिको कहानी पनि त भन्न पाइन्छ नि होइन?
अब त्यस्तो कहाँ मैले बनाऊ भनेर मात्रै दियो, कहानी भन दियो भने फेरि तपाईँले जितिहाल्नुहुन्छ नि।
होइन, तर त्यो महत्त्वपूर्ण छ नि त, यसो हेर्दा त जे पनि देखिन्छ नि।
अनि मिलेको छैन है बाई the way, यो प्लेन त स्योर क्रास हुन्छ होला।
हुँदैन,
हो ल हेर न, यहाँ मिलेको छैन, अलाइनमेन्ट मिलेको छैन, धेरै लेख्नु पर्दैन, ठिक्कको लेखे पुग्छ।
I don't know what I'm writing.
आउँदैन भनेर त लेखा लेखे लेखा लेखै गर्न थाल्नुभयो त,
I'm trying to close this, but this is not.
प्रेरणात्मक वातावरण भएपछि मान्छेहरूले धेरै कुराहरू गर्छन् होइन।
धेरै नै भयो जस्तो लाग्यो मलाई। Or maybe she's one of those students who's like, मलाई पढेको छैन पढेकै छैन भनेर एक्जाम दिएपछि खतरा मार्क्स ल्याउने खालको स्टुडेन्ट हो।
हो,
Is that how she is?
Oh, I actually was like that.
उहाँ एकदम प्रतिभाशाली हुनुहुन्छ।
हो?
I'm sure you were like that too. Sounds like it.
Sort of, sort of.
तर त्यो फेक गरे होइन कि you feel like you haven't done enough, तर you end up getting good marks. अब यो I haven't read this even once. I'm going to just read it अनि जे भयो भयो है।
ल ल,
है, don't be disappointed. त्यो effort counts होइन। ल
त्यो उहाँलाई आज उहाँलाई होइन कि मलाई हो कि तपाईँले इम्प्रेस पार्नुपर्ने।
ल ल, should I say it to you then?
So don't ask him, yeah, don't ask him.
ल, मैले चाहिँ हामी चाहिँ we call each other माया होइन, त्यो चाहिँ मोस्टली युज हुने वर्ड। सो माया, तिमीले मायाको परिभाषा सिकायो, आमा र मातृभूमिलाई केही गर्ने आशा देखायो, आज जीवनको यो मोडमा माया र आत्मीयताको भाषा सिकायो, तिमीलाई धेरै धन्यवाद यो मोडमा लिएर आयो। That's all I could do in a short time.
Oh, that is really good. So I know, I'm sure Pukar, you know who's going to win.
I know.
It's definitely not you.
That I already knew.
यो प्लेनमा चढाउने हो मलाई।
उहाँले कति राम्रो लेख्नु भएको छ होइन, यतिसम्म लेख्नलाई गाह्रो पनि भएको थियो होइन, कति उहाँले गफ पनि दिनु भएको
तिमीले हल्ला पनि गरिरहेको थियौ कि धेरै।
तर मेरो प्लेनको कहानी पनि सुनिदिनुहोस् न
ल
ल भन नि त, भन भन
त।
कहानी भन नि त।
भन।
ओके,
खास मैले बनाएको चाहिँ यो प्लेन भनेको प्रतिभा नै हो। बनाउनु त्यो चाहिँ किन भने मैले खास बनाउनु खोजेको चाहिँ चरा थियो कि सानो बेलामा मजाको चरा बनाउन आउँथ्यो त्यो है, पुच्छर भएको होइन, चुच्चो भएको, किनभने उहाँ चरा जस्तै हुनुहुन्छ, उड्ने होइन, अनि निडर होइन, अनि संसारलाई इन्जोय गर्ने होइन,
ल यो तिमीलाई कविता लेख्ने भने होइन क्या त्यो त।
सो त्यो बनाउन खोजेको थिएँ, तर यो पनि त आकाशको चरा नै हो नि।
हजुर, अलाइनमेन्ट चाहिँ मिलेको छैन, त्यही भन्दैछु म।
नभयो, तर यो मिलेन अलिकति।
सो अन that note, यो तपाईँहरूकै एरियामा छ, ट्राङ्क्विलिटी स्पाको भाउचर छ हामीसँग होइन, वान विकमा तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ।
हस्, thank you.
Congratulations on that note. र अबको नेक्स्ट चाहिँ हेरौँ है कसले जित्नुहुन्छ। This is like यो सेट अफ क्वेसन्स छ यहाँहरू दुईजनाको बारेमा, यतिखेर यहाँहरूले चाहिँ जवाफ दिनुपर्ने हुन्छ। सो पुकारलाई म प्रतिभाको बारेमा सोध्छु, प्रतिभालाई पुकारको बारेमा सोध्छु र तपाईँहरूले एकदम अनेस्टली हो कि होइन भनेर ठ्याक्कै भन्नुपर्छ है त।
Sounds good.
जसको हाइएस्ट नम्बर्स आउँछ उहाँले नै जित्नुहुन्छ है। ओके, सो अब म स्टार्ट गर्छु, पुकारबाटै स्टार्ट गरौँ। तपाईँलाई पहिलो प्रश्न छ, प्रतिभाको favourite book, current favourite book?
Current favorite book, Mindset,
हो,
By?
Carol Dweck.
Correct, okay. तपाईँको बारेमा कुन चाहिँ एउटा यस्तो कुरा हो जुन उहाँ परिवर्तन गर्न चाहनुहुन्छ या परिवर्तन होस् भन्नुहुन्छ?
Decision Making,
Yep.
कति फास्ट भयो त्यो चाहिँ। उहाँको ड्रिम ट्राभल डेस्टिनेसन?
Venice.
होइन,
होइन, जिरो। के हो त?
रारातालो।
होइन, एकचोटिमा that's you get one somewhere in
somewhere in Nepal, somewhere in Nepal त्यस्तरी सोचेको छैन मैले, तर I do want to go त्यो माउन्टेन्सतिर हुन्छ नि, ट्रेकिङ जस्तो चाहिँ मलाई जानु मन छ।
पहिले भेनिस भनेर मलाई अहिले आएर टिभीमा आएपछि हेर्नुहोस् त,
चेन्ज भइसक्यो नि त अब।
मैले त्यस्तो कहिले भेनिस त नामै लिएको छैन झन्, बरु
त्यही भने
ल
पेरिस लगेर चाहिँ भने हो होइन, तर त्यो मेरो ड्रिम डेस्टिनेसन चाहिँ होइन।
ल, America or Nepal?
Nepal.
Okay. उहाँको मनपर्ने नेपाली खाना?
मोमो।
हो,
नेवारी कल्चरको एउटा कुरा सबैभन्दा के मनपर्छ उहाँलाई?
नेवारी कल्चरको उसलाई म भाषै भनौँ, उसले सिक्ने सोच राखेको छ, त्यही भएर।
मलाई चाहिँ त्यो कम्युनिटी फिल चाहिँ, because Newar भनेको it's not जात भन्दा नि कम्युनिटी हो नि त, सो त्यो कम्युनिटी फिल चाहिँ मनपर्छ एन्ड जसरी त्यसलाई स्टार्ट गर्यो होला त्यो चाहिँ मनपर्छ होइन।
सो मिलेन,
मिल्यो।
मिलेन,
मिलेन, जिरो भयो है त। र लास्ट क्वेसन चाहिँ उहाँको रोल मोडल को हुनुहुन्छ?
उहाँको रोल मोडल म्याडम क्युरी
होइन
होइन,
होइन।
होइन, मेरो लागि चाहिँ त्यो रोल मोडल भन्दा I see my dad होइन, त्यो अब त्यो साउन्ड एकदमै त्यो ए जसको पनि ड्याड हो भने जस्तो, तर मेरो लागि चाहिँ मेरो त्यो सिग्नेचरदेखि लिएर it's replica of his हो कि, अनि एभ्रिवेयर त्यो
मिलेन त्यो पनि।
मेरो सेकेन्ड एन्सर चाहिँ त्यही थियो।
त्यही हो, सेकेन्ड आन्सर त्यही थियो।
ओके, जिरो नै भयो है, मिलेन तर। सो सेभेनमा you got four right.
Good,
Now let's see what Pratibha will do है त।
ओके,
उहाँको ड्रिम जब?
ड्रिम जब चाहिँ त्यो लिडरसिप कोचिङ दिने अनि मान्छेहरूलाई एक ठाउँमा लिएर आउने होइन, कम्युनिटी मोबिलाइज गर्ने अनि यताउति केही त्यही नै हो उसको ड्रिम जबै त्यही हो।
त्यो त उहाँले गरि नै रहनु भएको
That's why he's doing it and he's enjoying it.
छ, त्यही नै हो।
त्यही नै।
ओके,
त्यही नै हो।
उहाँको फेभरेट, तपाईँसँगको फेभरेट मेमोरी?
मसँगको फेभरेट मेमोरी चाहिँ I think number वानमा त्यही ऊ नै पर्छ, त्यो प्रपोज गरेको नै पर्छ।
ठिक।
जे भने नि हुन्छ भन्छु भने जस्तो गर्यो।
होइन होला, त्यस्तो भन्दैन, yes mind of his own भन्यो नि, त्यस्तो
अब के गर्ने, घर जानु छ हामीलाई।
घर जानु छ हामीलाई रे।
त के होइन।
उहाँलाई पोलिटिक्स जोइन गर्न मन छ कि छैन?
If needed he wants to and he will, if needed. अहिले चाहिँ नो, अहिले नो, तर yeah needed he will. Yeah join गर्नु मन छ।
Don't prompt it.
okay, join गर्न मन छ।
That's it. Don't prompt his answer.
No, I foreseeable फ्युचरमा छैन। अनि किनभने I don't think मेरो त्यो बेन्ट त्यो हो जस्तो लाग्दैन मलाई। तर त्यो if देशले नै गर्नुपर्ने आवश्यकता आयो भने त अफकोर्स, तर मेरो बेन्ट चाहिँ त्यो होइन।
So म त्यसलाई यस भन्नु कि नो भन्नु?
यस नै हो, if needed यस होइन।
यस चाहिँ भन्नु पर्यो। ओके, उहाँको मनपर्ने परिवर्तनशील व्यक्ति नेपालको, जसले एकदम चेन्ज लिएर आउनु भएको छ, the change maker of Nepal, उहाँलाई एकदम मन परेको को हो?
नो आइडिया को लिडरसिप ट्रेनिङ दिँदा पृथ्वीनारायण शाहको त ऊ त छ है केस, त्यही होला पृथ्वीनारायण शाह।
होइन,
होइन जस्तो लाग्यो मलाई, होइन जस्तो लाग्यो मलाई।
उहाँले कसो नेतृत्व गर्नुभयो होइन?
पृथ्वीनारायण शाह चाहिँ होइन, त्यसमा चाहिँ जिरो दिनुभयो हुन्छ।
होइन, ल ल भाइ भाइ को भन नि त।
जिरो त दिएँ तर आन्सर पनि सुन्नु पाए हुन्थ्यो नि त।
मेरो लागि भनेर मलाई एकदमै इम्प्रेस गर्ने भनेर चाहिँ हाम्रो यो लोकल अन्टरप्रेन्योर्स हुन्। This is not यो समवन आउट there होइन, तर पिपल अन the ground. अस्ति भर्खर हामीहरू मकवानपुरमा थियौँ, त्यहाँका ती महिला उद्यमीहरू। I mean, I would want my daughter to be like that, learn from them. उसको आफ्नै फ्युचर हुन्छ, I think those entrepreneurs are doing immense work.
okay, एउटा कुन यस्तो कुरा छ जुन उहाँले चाहिँ नेपालमा परिवर्तन भएको देख्न चाहनुहुन्छ?
मान्छेको माइन्डसेट, त्यो सोच्ने तरिका र अलिकति प्रोग्रेसिभ वेमा गरोस् भनेर सिक्न खोज्ने हुन्छ नि, सो माइन्डसेट चेन्ज।
Yes.
Okay, प्रतिभाले जित्ला जस्तो छ है। तर उहाँको अहिलेसम्मको मोस्ट च्यालेन्जिङ प्रोजेक्ट उहाँले गर्नुभएको
अध्यक्ष पनि होइन भन्दै भइहाल्यो नि।
प्रोजेक्ट भन्दा पनि त्यो लाइफ इभेन्टमा चाहिँ I think त्यो transitioning from technology as an इन्जिनियरबाट ऊ जब केनेडी स्कुलमा चाहिँ एमपिए गर्न गयो र त्यो ठुलो ट्रान्जिसन थियो उसको लागि, त्यो होला, where he had to convince people होइन, फ्यामिलीदेखि लिएर नो इन्ट्रोस्पेक्ट, त्यही नै होला।
हो?
होइन,
होइन, के हो त?
होइन?
World Bank, because that was the last thing I did before I came back to Nepal. अनि त्यतिखेर चाहिँ त्यही गर्नको लागि गएको होइन, डेभलपमेन्टको वर्ल्डमा वर्ल्ड ब्याङ्क भन्ने एउटा एपेक्समा, तर that's not it भन्ने भयो।
उहाँलाई मनपर्ने अमेरिकन फुड
What do you like?
त्यो कहाँ सोध्न पाइन्छ त? This is the deciding.
Actually, he likes pizza, Papa John's pizza. यसमा नो भन्यो भने चाहिँ कुटिदिन्छु।
ला,
मलाई यो कुराले एकदम त्यो हुन्छ नि, नेपाल फर्किने बेलामा त्यो पिज्जा, त्यो होल थिङ, उसको चाहिँ त्यो मेमोरी, कलेज मेमोरी भनेर होल पिज्जा खानु मन छ भनेर मलाई पनि जबरजस्ती खुवाएको थियो कि उसले पापा जोन्स पिज्जा।
पापा जोन्सको ग्रिजी एकदम डबल चिज अल meet, अनि त्यसको त्यो माथिपट्टि एउटा लेयर अफ फ्याट
There you go. हेर्न अनुहार पनि।
oh my God.
राखेको मजाको pizza.
So that's the one.
Yeah.
Okay, that means Pratibha wins. Congratulations one more time.
Thank you.
So we have a gift voucher again from Colors Home Appliances.
Thank you. Thank you.
उहाँहरूको store is at World Trade Center.
Okay.
So that's a discount gift voucher.
Thanks. Sure.
यदि तपाईँले त्यहाँबाट केही किन्नुभयो भने तपाईँले त्यो प्रयोग गर्न सक्नुहुन्छ। सो अन्त्यमा thank you so much guys for coming to our show. Like I said, तपाईँहरू यति प्रतिभाशाली हुनुहुन्छ, नाम चाहिँ एकजनाको प्रतिभा छ, अर्कोको पुकार छ, दुवैजना पिपी हुनुहुन्छ फेरि होइन। पुकार मल्ल र प्रतिभा पाण्डे यति राम्रो काम गरिरहनु भएको छ, यसलाई कन्टिन्यू गर्दै लानु र हाम्रो हजारौँ युवाहरूलाई यसरी नै प्रोत्साहन गर्दै जानु हाम्रो यही शुभकामना छ।
Thank you.
Thank you so much one more time.
Thank you for bringing us here.
Thank you so much, Malvika.
Yeah, thank you.
र जानुभन्दा अगाडि we will love to take a photo है त।
Of course.